नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म बनाउन गइराखेको छु कटहरको पिरो अनि छोइला। अनि यो कटहरको छोइला चाहिँ एकदमै मिठो हुन्छ र आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर अनि मलाई साथ दिनुहोला र मेरो भिडियो कस्तो लाग्छ अनि हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। र अब भने हामी कटहरको छोइला बनाउँदाखेरि चाहिने अनि सामग्रीहरूतिर अनि हामी जानेछौँ। ल अब हामी सुरु गरौँ है त आजको यस रेसिपीलाई। सर्वप्रथम मैले यहाँनिर 200 ग्राम जति मैले कटहरलाई लिएर मैले उसिनेर राखेको छु र त्यसलाई चाहिने सामानहरूमा तेल, मेथी, बेसार, टिमुर धुलो, अजिनामोटोहरू, नुनलाई राखेको छु। अनि यहाँनिर काटेर राखेको लसुनको पत्ता, धनियाँ पत्ता, खोर्सानी सुकेको र अदुवा, लसुन र टमाटरलाई चाहिँ मैले त्यहाँनिर तेलमा हल्का मैले भुटेको छु। अब भने म ग्यास बालेर एउटा कराईलाई म बसाउने छु र यहाँनिर थोरै तेल राखेर चाहिँ म अघिको उसिनेर राखेको कटहरलाई चाहिँ म केही समय यहाँनिर म 5 मिनट जति चाहिँ म यसलाई फ्राई गर्नेछु। यसरी बनाएको कटहरको छोइला चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा ट्राई गर्नुहोला। ल हाम्रो कटहर चाहिँ यतिको भएपछि चाहिँ हामी निकाल्नुपर्छ र मैले यहाँनिर एउटा सफा आरीमा चाहिँ मैले यहाँनिर निकालेको छु। र अब भने हामी छोइलालाई तयार गर्नेछौँ। यहाँनिर मैले नुन स्वाद अनुसार, अजिनामोटो, टिमुरको धुलो र अघि काटेर राखेको लसुनको पत्ता र धनियाँ पत्तालाई पनि राखिदिएँ। र यहाँनिर मैले रातो खुर्सानी, टमाटर र अदुवा लसुनको चाहिँ यहाँनिर पेस्ट बनाएको छु अनि म त्यो पेस्टलाई यहाँ हाल्दैछु। र त्यहाँनिर मैले तेल अलिकतिमा मेथी र बेसारलाई मैले फुर्याएर त्यो पनि मैले राखिदिएँ। र यसलाई अब म मजाले यहाँनिर चलाउँछु। ल यसलाई मजाले यहाँनिर चलाउनु पर्छ नि, यो चाहिँ एकदमै मिठो जुसी टाइपको भएको छ हाम्रो टमाटरले गर्दाखेरि। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ हैन, मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई हेरेर साँच्चै नै मलाई माया गरिदिनु होला। र हजुरहरूले पनि कटहरको छोइला बनाएर खानुभएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला र यसरी बनाएर आफ्नो परिवार अनि आफ्नो साथीभाइसँग इन्जोय गर्नुहोला। हस् त, बाई बाई।